दर्शकहरूमा नमस्ते। म राजेन्द्र शिवाकोटी। यो अक्टोबर 14 देखि 17मा जुन हुन गइरहेको एनआरएनको सातौँ सम्मेलन छ, यहाँ धेरै देशहरूबाट, 71 देशबाट प्रतिनिधिहरू आइराख्नु भएको छ र त्यसमा मैले पनि आफूलाई कोषाध्यक्षको उम्मेदवारीको लागि प्रत्याशी बनेको छु।
हजुर, यो गैर आवासीय नेपाली सङ्घको निर्वाचनमा निकै प्रतिस्पर्धा होला जस्तो पहिला एनआरएनको गर्नुपर्ने कर्तव्यहरू के हुन्, यसको मेजर रोल चाहिँ के हुन्छ अहिलेको सन्दर्भमा?
अहिलेको सन्दर्भमा एनआरएनले गर्ने मुख्य कुरा त जुन नागरिकताको कुरा हो त्यो चाहिँ भइसक्यो। अब एनआरएनको मुख्य मुद्दा भनेको मिडल इस्टतिर फर्किनुपर्छ, किनभने मिडल इस्टमा धेरै हाम्रो चाहिँ समस्याहरू छन्। त्यहाँ चाहिँ गएका हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूमा धेरै समस्याहरू छ, जबको समस्या, तपाईँको हक अधिकारको समस्या, विभिन्न ठाउँमा हरेक कुराहरू भइरहेछ होइन। अब यस्तै अव्यवस्थित छ, त्यो सरकारसँग पहल गरेर त्यसलाई एउटा सिस्टममा लगेर त्यहाँ चाहिँ नि एउटा सिस्टम खडा गर्नु पऱ्यो, जसले गर्दा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई दुःख नआओस्। त्यो कुरामा पहिलो एजेन्डा त्यो हो। र अब दोस्रो त तपाईँको विभिन्न कुराहरू छ। अब सानो सानो लगानीहरू चाहिँ आकर्षित गरेर हाम्रा चाहिँ थोरै 1000देखि लिएर तपाईँको माथि लगानीहरूलाई आकर्षित गरेर सबैलाई सहभागिता बढाउनु पर्ने यस्ता कुराहरू गर्नुपर्ने र यस्ता यस्ता धेरै कुराहरू छ। अब पुनर्निर्माणको तपाईँलाई साँच्चै भन्यो भने एनआरएनको अहिले मुख्य मुद्दा भनेको चाहिँ पुनर्निर्माणको सच्चा साझेदार भनेर जुन गरेको छ त्यसमा चाहिँ फोकस हुनुपर्ने हुन आएको छ होइन। यस्ता धेरै मुद्दाहरू छन्।
मिडल इस्टको कुरा उठाउनुभयो त अहिलेको मिडल इस्टमा आउने धेरै जसो मानिसहरू चाहिँ अहिले पुनर्निर्माण रिकन्स्ट्रक्सनको नेपालको कुरा गरेर त्यसलाई सम्भव हुन्छ अब यो एनआरएनले के भूमिका छ र पुनर्निर्माणमा स्पेसली?
अब पुनर्निर्माणमा तपाईँको भूमिका त धेरै ठुलो छ हेर्नुहोस् होइन। अहिले 1000वटा घर बनाउने भनेर जुन एनआरएनले सरकारसँग अनुरोध गरेको थियो, त्यसलाई चाहिँ सरकारले त्यो चाहिँ अनुमोदन गर्यो अथवा त्यसलाई एप्रुभ गर्यो। त्यसमा चाहिँ हामी अगाडि बढिरहेका छौँ एक नम्बरमा। अब यो छँदैछ एकातिर, तर यसैमा त सबै कुरा सबै इनर्जी त खर्च हुँदैन। बाँकी भएको इनर्जी जुन छ अहिले मिडल इस्टतिर फर्किनुपर्छ, किनभने मिडल इस्टको चाहिँ समस्या जबसम्म समाधान हुँदैन, त्यहाँबाट दाजुभाइहरूको दिदीबहिनीहरूसँग जबसम्म कुरा हुँदैन तबसम्म एनआरएन भनेर हामीले चम्किरहनु पर्ने अवस्था देखिँदैन।
तपाईँ अनुसारसँग मुद्दा उठाइएको छ, तपाईँ के फरक?
म फरक भएको कारण चाहिँ हेर्नुहोस्, म अमेरिकामा 15 वर्षदेखि एउटा लेखा परीक्षकको काम गरिरहेको छु। यो त्यसैसँग सम्बन्धित पद हो। अर्को कुरा, म चाहिँ नि अमेरिकाबाटै दुईवटा विषयमा फाइनेन्स र म्यानेजरियलको एकाउन्टिङमा मास्टर्स गरेको छु र साथै सिए पनि गरेको छु र त्यो मेरो एजुकेसन हेर्नुहोस् अहिले अमेरिकामै छ। त्यस्तै गरेर विगत 8 वर्षदेखि म अमेरिकाको बोर्ड मेम्बर हुँदै अहिलेको कोषाध्यक्ष पनि मैले चाहिँ काम गरेको छु र अहिले एसिसी मेम्बरमा छु। र यो मेरो एनआरएनको जुन अनुभव छ, यो अनुभव चाहिँ मैले एनआरएनमा कस्तो किसिमको हुनुपर्छ भनेर त्यो मेरो तेस्रो अर्को प्लस पोइन्ट हो। यी आदि धेरै कारणले गर्दाखेरि म अरूभन्दा फरक छु जस्तो मलाई लाग्छ।
म तपाईँलाई एकताल भेट्छु भनेको थिएँ म।
धन्यवाद।